एकदमै अब
यहाँ मोर तो
यत्रो भित्रसम्म अब आएको भनेर चाहिँ अब यहाँ चाहिँ उहाँले बताउनु भएको छ। हामी लगभग नजिक पुगिसक्यौँ। अझै अगाडि हो, यही रुख हो? ए यो होला होइन?
यो टेन कालो होला।
ए के को रुख हो यो?
टेनको रुख भन्छन्।
अब सुन्नुहोस् न, अब कस्तो भने होइन, 10 महिनाको छोरी काखमा लगेर यो रुख चढ्न सक्छ त?
खै अब त्यो त थाहा भएन, सायद त चढ्न सक्दैन, सायद अगाडि चढेर।
ओ वाला
जस्तो यो हेर्दाखेरि पनि यो रुख त सामान्य हामीले पनि चढ्न अप्ठ्यारो जस्तो लाग्यो, तर बच्चालाई लगेर चाहिँ चढ्न सक्ने जस्तो देखिन्छ।
हजुर हजुर, खोइ त्यस्तो त नहुनु पर्ने हो, सक्दैनन् सायद बच्चा।
त्यही त हेर्दाखेरि त यो बच्चालाई लगेर कसरी चढ्न सक्यो होला त?
जी तो फिर टुरल बा झाला ही
अब यहाँ सुन्नुहोस् न, यहाँ अलि अगाडि आउनु त।
तिमीको के टुरल हो झाला होला।
जस्तो यो अब खुट्टा पनि त यहाँ पहिला राख्नु पऱ्यो होला होइन?
यस्तै
अनि बच्चा काखमा राखेर कहाँनिर थियो त्यो डोरी चाहिँ?
डोरी त यो
यता थियो, यता यसमा।
सानो वाला
बच्चाको डोरी यता, आमाको डोरी यता।
ए बच्चाको डोरी यहाँ, आमाको डोरी उहाँ,
यो आमा कोही गाँठोमा ना इमही तो रहे ये पटिया देखाए तो मैं को डरिया हूँ, मैं दूर से हेरबे न केनु,
ए यता। अब यो माथि गएर चाहिँ सुन्नु न, अनि कति अग्लो थियो यहाँ चाहिँ?
मैं तो चक्कर आसका लगल
जस्तो अब यहाँ यो तपाईँहरूले पनि आएर हेर्नुभयो होला होइन, हेर्दाखेरि अब जस्तो आत्महत्या जस्तो देखिन्थ्यो हेर्दाखेरि चाहिँ।
तो नहीं देखाई था ना चढ़ना तो फिर करे छा
त्यही त, हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन आत्महत्या जस्तो,
तो करे देखाई था
अप्ठ्यारो देखिरहेछ नि त होइन?
अप्ठ्यारो छ।
अब मने फिर ध्यान रहे चढ़ना बाठत नहीं रहे।
हजुर के भन्नुभयो?
बोलो बोलो
मान्छेले ठुलो छन्, सानो छैन।
मान्छे ठुलो,
अब हट्टाकट्टा थियो मान्छे पनि।
त्यो हट्टाकट्टा त हो, तर यो एउटा 9-10 वर्ष 10 महिनाको चाहिँ बच्चालाई चाहिँ काखमा च्यापेर कसरी माथि गयो होला भन्ने।
अब खै काखमा
कर रहा तो करे बच्चा लड़का ले वो कर रहा
त लिए छैन। अब खै बसाएर गर्यो कि कस्तो गर्यो अब
दुईठो रे कि लड़का मैं कठुम नाइट तो अलग
अलगे अलगे रहाई
एउटा हाँगामा चाहिँ, एउटै हाँगामा भन्ने कुरा आएको छ त फेरि, अनि अलग अलग भन्नुभयो तपाईँले।
अलग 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 यो अलग अलग तो चढ़ने में अप्ठ्यारो छ
अलग अलग हाँगामा हो।
यो बान्ने
त।
रुख एउटा हाँगा दुईटा हो,
अलग अलग
हाँ दुईटा होला तो
कसरी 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 चाहिँ अब आत्महत्या भयो होला भन्ने कुरा भयो कि?
दुई ठो डोरिया रह्यो भैया,
दुवैको चाहिँ घाँटीमा थियो, पासो थियो।
दुई छ।
अलगे अलगे डोरिया मसरे।
अब यहाँ हेर्दाखेरि चाहिँ आश्चर्य जस्तो लागेको छ। म अन्य अरूसँग पनि सोध्छु के विचार। अब यहाँ यसो हेर्दाखेरि चाहिँ म यहाँ खेमजी देखिरहेको छु, पत्रकार हाम्रो सर, जसो हेर्दाखेरि के तपाईँलाई पनि यो सम्भव जस्तो देखिन्छ कि अथवा चाहिँ असम्भव जस्तो देखिन्छ? जस्तो 10 महिनाको बच्चालाई लगेर
अब यो विषय प्रहरीले अनुसन्धान गर्ने कुरो हो होइन।
अनुसन्धान गर्ने त कुरो भयो।
अब हामीले यसै हेर्दाखेरि नर्मल्ली हेर्दाखेरि अब 10 महिनाको बच्चा लिएर रुखमा चढिहाल्ने जस्तो सम्भावना त देखिँदैन।
नर्मल्ली हेर्दाखेरि
यद्यपि अब कुन हाँगा हो या तलै बच्चा चाहिँ पहिल्यै गरेर त्यसपछि आफू चढ्यो कि के हो होइन, हो त्यो बच्चालाई झुन्ड्याएर आफू चढेको अवस्था हो कि के हो।
पहिला डोरी पहिला माथि बाँधेर तलतिर झुन्डाएर
अब यो विषय प्रहरीले गर्ने विषय भए हुनाले हामी अहिले नै बोलिहाल्न मिल्दैन कि भन्ने मेरो आफ्नो बुझाइ हो।
हो, यो अहिले त बोल्ने कुरै भएन। यो प्रारम्भिक अब अनुसन्धान पनि भइरहेको अवस्था छ र अब यसभन्दा पछाडि अझै सूक्ष्म अनुसन्धान त पक्कै पनि प्रहरीले गर्नेछ। तपाईँको नाम के हो?
जगमनी चौधरी।
हजुर, तपाईँ यहीँ गाउँको हो?
जगमनी चौधरी। हजुर।
ए, घटना घटेको दिन जस्तो अब यहाँ चाहिँ यो झुन्डेकै दिन तपाईँ आउनुभएको थियो?
म उहाँ अर्को गाउँमै।
यो 31 गते चाहिँ आउनुभएको थियो कि नि?
31 गते, मै 31 गते।
नेपालीमा बोल्नुहोस् न।
नेपालीमा आउँदैन।
31 गते आउनुभएको थियो यहाँ, जस्तो यो झुन्डेको हेर्नुभयो कि हेर्नु भएन?
नाइ यता आउनु।
दर्शकवृन्द, कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाबाट निकै नै दुःखद घटना प्रस्तुत गर्दैछौँ। 21 वर्षीय एकजना बहिनी र उनकी 10 महिनाकी छोरी झुन्डिएको अवस्थामा फेला परेका छन्। घरबाट नजिकैको सामुदायिक वन गौरीशङ्कर सामुदायिक वनमा उनीहरूको शव फेला पर्छ। झुन्डिएको अवस्थामा, एउटै रुखको एउटै हाँगामा झुन्डिएको अवस्थामा शव फेला परिसके पछाडि यतिखेर परिवार निकै धेरै पीडामा छ, साथै माइती पक्षहरूको आक्रोश छ। घटना त घट्यो, तर यो जानी जानी उनीहरूले आफैले आत्महत्या गरेको होइन, हत्या पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ शव बुझ्ने चाहिँ नदिरहेको अवस्था। पोस्टमार्टम त यतिखेर चाहिँ टिकापुरमा भइरहेको छ, तर घटना जुन हिसाबले घट्यो शङ्का गर्ने ठाउँ देखियो भनेर चाहिँ माइती पक्षले बताएको अवस्था छ। र यहाँ यतिखेर चाहिँ आरतीको घर, पोइली घर भनौँ न, अब यहाँ चाहिँ धेरैजना जम्मा हुनुभएको छ, उहाँहरूसँग थोरै कुराकानी गर्छौँ हामी। तपाईँको नाम के हो?
मेरो नाम लिना कुमारी चौधरी।
तपाईँ चाहिँ आरतीको को?
म दिदी।
आरतीको दिदी भन्नाले माइतीको को पोइलीको?
हजुर।
ए माइतीको।
माइतीको।
ए आफ्नै दिदी हो?
हजुर।
ए
मेरो नाम भावना चौधरी।
भावना चौधरी, के भन्नुहुन्छ तपाईँ?
हजुर।
तपाईँ यता माइती पक्ष हो?
मेरो भान्जी हुनुहुन्छ, माइती पक्षको भान्जी मेरो।
ए के भन्नुहुन्छ जुन हिसाबले अब उहाँहरूको शव फेला परेको छ होइन, सानो बच्ची 10 महिनाको छोरीसहित आमा त्यसरी झुन्डिएको अवस्थामा चाहिँ फेला पर्नुभयो।
हजुर
दुई दिन पछाडि, फेरि दुई दिन पछाडि उहाँहरूको चाहिँ शव भेटिएको छ होइन, के भन्नुहुन्छ?
हजुर।
आपत्ति हो तपाईँहरूको?
त्यस्तै लाग्छ सर। अब यता पनि अब मैले सुनेअनुसार, अब मलाई धेरै त थाहा छैन, तैपनि अब यता ससुरालीतर्फको तनावहरू, मानसिक टर्चरहरू दिने
के छ? ससुराले चाहिँ गाली गर्नुहुन्थ्यो त्यस्तो थियो?
त्यस्तो त मलाई खासै थाहा भएन। अनि घरबाट टर्चर हुन्थ्यो भन्ने कुरा चाहिँ मैले सुनेको छु।
सुनेको भन्नाले कहाँबाट सुन्नुभयो?
अब मेरो भिनाजु हुनुहुन्छ, भान्जीको बुवा अनि मम्मी, उहाँले भन्नुभएको टर्चर बढी हुन्थ्यो अरे, गाली गलोज गर्थे अरे।
हजुर।
अनि बच्चालाई पनि त्यो सानो बच्चा थियो नि, त्यो बच्चा हाम्रो होइन भन्थे अरे, त्यो कुरा सुन्नमा आएको थियो।
जस्तो एउटा आमा आफै मर्न सक्छ होइन, तर उसले आफ्नै छोरीलाई कसरी मार्न सक्छ?
हजुर
आफ्नो छोरी अनि आफूसँगै। त्यही त यो घटना हेर्दाखेरि पनि रहस्यमय जस्तो, अब हामीले हेर्दाखेरि पनि होइन अचम्मित भएको अवस्था छ कि।
हजुर हुन्छ। अब त्यसरी हेर्दाखेरि त त्यस्तै लाग्छ। अब कारण पनि यो पनि हुनसक्छ, जस्तै सुन्दाखेरि चाहिँ यो त्यो जुन सानो बच्चा थियो नि, त्यो बच्चाको बुवाले भन्नुहुन्थ्यो र मेरो बच्चा होइन भनेर। अब त्यही कारणले पनि हुनसक्छ। अब बच्चा उहाँको होइन भने अब एक्लै उहाँ आत्महत्या गरेपछि जस्तै बच्चालाई त राम्रो मानिरहेको छैन, स्वीकारिरहेको छैनन् भने बच्चालाई किन बचाउने भनेर भन्न पनि हुनसक्छ। अब त्यो खासै चाहिँ मलाई थाहा भएन।
दर्शकबिन, 21 वर्षीय आरती कुमारी डङ्गौरा र उहाँको छोरी अनुजा डङ्गौरा, 10 महिनाकी छोरी सँगै झुन्डिएको अवस्थामा चाहिँ फेला पर्नुभएको हो। 29 गते घरबाट चाहिँ उहाँहरू चाहिँ सम्पर्कविहीन हुनुभयो भने 31 गते मात्रै 2 दिन पछाडि उहाँहरूको चाहिँ शव फेला पर्यो, झुन्डिएको अवस्थामा फेला पर्यो। अब अचम्भित भएको पनि अवस्था छ, शङ्का गर्ने ठाउँहरू पनि देख्नु भएको छ माइती पक्षहरूले। यता अगाडि चाहिँ अघि मैले ससुरा पनि देखिरहेको थिएँ उहाँको। अब यो कुराहरू उहाँसँग पनि फाइनल गरौँ। तपाईँ ससुरा हो, के नाम हजुरको?
हजुर, ओके सर। मेरो रामप्रसाद सर।
जस्तो अब यहाँ चाहिँ अब अघि माइती पक्षले होइन, जस्तो अब तपाईँहरूको घरमा चाहिँ झगडाहरू हुन्थ्यो अनि त्यस कारणले गर्दा चाहिँ उसले त्यस्तो निर्णय गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ भन्नुभयो, के छ?
हजुर हजुर, मेरो निर्णय के हो कि पहिलादेखि म त पहिला यहाँ बस्थेँ होइन, अहिले भर्खर म साउन 1 गते इन्डिया गएको थिएँ। इन्डियाबाट हिजो मेरो बुढीले फोन गर्यो, मेरो घरमा यस्तो घटना भयो, तुरुन्तै आउनुहोस् सर। मैले भने मुन्सीजी मेरा घरमा त ऐसा हो गया, मैं मेरा पेमेन्ट नहीं दोगे तो?
तपाईँ इन्डियाबाट आउनुभयो त्यो कुरा गर्न खोजे होइन मैले, तपाईँहरूको झगडा हुन्थ्यो कि हुन्थेन यहाँ घरमा?
नहीं सर, घरमा हाम्रो बुढाबुढीको झगडा हुन्थ्यो, तर बुहारीसँग कहिल्यै हुँदै थिएन।
बुहारीसँग झगडा हुन्थेन?
नै मैले त यस्तो बुहारीले
किन मर्नुभयो त उहाँ?
अब सर मलाई के थाहा, उनले म त एक महिना त्यहाँ इन्डिया बसेँ, वहाँबाट बुढीले फोन गर्यो। तर म हुँदाखेरि सर मैले भने बुहारी लौ त जेठी बुहारी होस्, आइजाऊ काम गर्न आइजाऊ, छोरा बुहारी उठा, म त अब गोरु बछौरो हेर्छु होइन, बाख्रा बङ्गुर हेर्छु, हामी आइमाई।
जस्तो 2 दिन अब 29 गते चाहिँ उहाँ चाहिँ अब हराउनु भयो होइन, सम्पर्कविहीन हुनुभयो होइन। अब 31 गते 2 दिन पछाडि चाहिँ शव फेला पर्यो झुन्डेको अवस्थामा। 2 दिन कहाँ कहाँ खोज्नुभयो,
हजुर म त भर्खरै पुग्दैछु इन्डियाबाट।
के बुझ्नुभयो त तपाईँले चाहिँ? अब यहाँ घरमा बुझ्नुभयो भने कहाँ कहाँ खोजे?
तर उहाँ हजुर उनले भने कि हामी जति नाता गोता छन्, जति गरगोटिया छन्, त्यहाँ हामी फोन गरिराखेका छौँ।
होइन, हराएको त सूचना दिनु पर्ला त, प्रहरी चौकीमा दिनुभयो कि दिनु भएन?
नै उनले हराएको
2 दिनसम्म मान्छे चाहिँ सम्पर्कविहीन हुँदाखेरि चाहिँ खोजी पाऊँ भनेर चाहिँ सूचना, अब एउटा निवेदन त दिनु पर्यो नि त प्रहरी चौकीमा।
नै सर, यस्तो भयो, उनले कि हराएको छैन भनेर उनले सूचना दिएन। उनले भने कि आफ्नो साथी घर गयो होला, आफ्नो माइता घर गयो होला।
दिएको हो निवेदन, दिएको हो?
हजुर
कति गते दिनुभयो निवेदन भन्नुहोस् त?
काल डेली बेटा।
हिजो दिनुभयो?
अनि हिजो दिएर हुन्छ त? हिजो त अब भेटियो त सब।
तो हमरे जहाँ नाट पाटन घर खोजी।
होइन सर,
अनि 2 दिनसम्म मान्छे चाहिँ सम्पर्कविहीन हुँदाखेरि
पहिले जहाँ तहाँ
तर उहाँ सम्झिने आउनुभएको त्यो बन्जरेबाट
पहिले नाट पाटन
तपाईँ चाहिँ को पर्नुभयो?
उनी सासू म ससुर।
सासू हो? तपाईँसँग झगडा हुन्थ्यो कि उहाँको?
नै हामी
नहीं, कहिले पनि हुँदैन मोर।
अब यहाँ बाहिर चाहिँ कुरा आयो नि त, माइती पक्षले अघि हाम्रो भिडियोमा पनि भन्नुभयो होइन, घरमा चाहिँ झगडा हुन्थ्यो, उहाँलाई तनाव हुन्थ्यो, त्यो कारणले गर्दा आत्महत्या गर्नुभयो।
बुढाबुढीसँग माइतीले जे भने पनि सर यस्तो
मैले त कहिले पनि गाली गरेको छैन बुहारीलाई।
हामीले बुढाबुढीले त भर्खरै मलाई
जस्तो अब उहाँले चाहिँ अब आफ्नो बच्चालाई पनि चाहिँ मार्नु भयो, सुन्नु न, उहाँले आफ्नो बच्चालाई पनि मार्नु भएको छ नि त होइन, के थाहा भयो त्यो मारेको हो कि
हाँ, मैं फेन उ दिन नहीं रहूँ पहले।
यिनी
अब हत्या नै गरेको हो कि, अब त्यो त प्रहरीले अनुसन्धान गर्ला, अनुसन्धानको पाटो छ अझै पनि होइन।
हिजो थिएन अरे उहाँ कहाँ गएको
के चाहिँ भन्नुहुन्छ, के हिसाबले ऊ चाहिँ झुन्डेको होला त, के हिसाबले बुहारी झुन्डेको होला ल भन्नुहोस् त?
त्यही काल कहाँ गेल रही
मैं तो नंदिया घर चल गेल रहूँ पहुनी खाई, तो उहे दिन अइनु तो यहाँ मैं कहनु बुहारी कहाँ, तो बुहारी
जस्तो छोरासँग झगडा भएको हो कि?
अब छोरा से पूछनु तो छोरा कहल नहीं गए।
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो?
अब पहिला।
अब श्रीमान श्रीमान के साथ तब लौरा तो मैं पूछूं झगड़ा करथो कि काटो नहीं करथी कह के कहे।
तपाईँ पनि त यहाँ घरै बस्नुहुन्थ्यो होला त, घरमा झगडा भएको थाहा पाउनुहुन्थ्यो होला, थिएन झगडा?
अब वही दिन नहीं पता पैनु फेन।
दर्शकबिन, अब घटनाको सूक्ष्म अनुसन्धान प्रहरी प्रशासनले पनि गरिरहेको छ। के हो
निस्किरहन्थे तिनीहरू। अब खै अब हामीले टाढा छौँ, झगडा हुन्थ्यो कि
झगडा हुन्थ्यो? कस्तो घरबाट निस्किरहने भन्नाले को निस्किने?
कहिले यहाँ किर्तिपुर जाने साथीको यहाँ ठाइ नदिएर भन्दा पनि नभन्ने, कहिले त्यहाँ आफ्नो माइत पर्ने, हजुर बच्चा लिएर श्रीमती हिँडिदिने, त्यस्तो गर्थे।
श्रीमती जाने? ए
5 चोटि भइसकेको थियो। अब त्यही भएर पनि त्यति छिटो जानकारी गर्न सकेनौँ होइन हामीले पनि।
झगडा भएको कुरा चाहिँ के हो? जस्तो चाहिँ झगडा भयो भनेर भन्नुहुन्छ नि उहाँहरूले, माइती पक्षले झगडा हुन्थ्यो कि हुन्थेन? तपाईँ नजिकै हो यहाँ?
त्यस्तो झगडा भएको त हामीलाई थाहा हुन्थेन सर। अब नजिक भन्नाले हाम्रो घर त्यो हो टाढा छ त, अब यहाँ आइराख्ने कुरा पनि भएन।
अब के कुराले के पीडा भएर चाहिँ उहाँले चाहिँ अब यो निर्णय लिनुभयो होला, अथवा चाहिँ अन्यको कसैले चाहिँ उहाँलाई उहाँको हत्या गरेको त्यस्तो पनि हुनसक्छ, के छ?
अब त्यस्तो त हामीलाई शङ्का लाग्दैन सर, हत्या तिनीहरू आफै गरेको हुन सक्छन्। को जान्छ र तिनीहरूको हत्या गर्न अरू? त्यस्तो झगडा पनि भएको छैन भन्छन् फेरि।
होइन, धेरै कुराहरू हुनसक्छ होइन, कसैले चाहिँ अब झुन्डाइदिएको पनि हुनसक्छ नि त होइन, धेरै कुराहरू हुनसक्छ। त्यस्तो शङ्का गर्ने त्यस्तो छ कि छैन? जस्तो मैले भनेअनुसारको त्यो झुन्डा कसैले झुन्डाउन सक्ने त्यस्तो किसिमको
त्यस्तो त छैन सर, नहोला।
त्यस्तो नहोला होइन। श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो?
अब राम्रै थियो भन्छन्, त्यस्तो थिएन। अब दिउँसोतिर भनेको थियो अरे बजार जान्छु।
त्यस्तो कुनै कुरामा चित्त नबुझे त आमाले स्वाभाविक ल ठिक छ, एकजना आमाले चाहिँ आफू मर्ला होइन, उसले एकजना उसले ज्यान आफ्नो चाहिँ त्यही त।
त्यही कुरा हामीलाई पनि अचम्म पारेको छ।
अब छोरी सहित उहाँ चाहिँ अब त्यही त
छोरीसहित कसरी उहाँ आत्महत्या गर्न सक्नुभयो, त्यति सानो छोरी। अब कसरी हामी भन्ने, त्यो चाहिँ आत्महत्या नै हो।
भित्र हो, ल ल हिँड्नु त होइन, यहाँ भित्र हो, यहाँ
भित्रै हो, भित्र हो। हजुर हजुर, अरे जानु न त।
कति भित्र हो यहाँबाट? हो हो हो, यसरी अब यो बाटो हुनु त अब यो बाटो थिएन होला होइन, यो तपाईँहरू हिँड्दा हिँड्दा बाटो भयो होला, हो थियो? कहाँ जाने बाटो हो त यो? जङ्गलै जाने बाटो?